हाम्रो सिक्किम जिन्दाबाद, हाम्रो सिक्किम जिन्दाबाद।
आज सिक्किममा यति ज्यादा गरिबी किन भइरहेको छ? सिक्किमे गरिबी जनता हजारको सङ्ख्यामा आज ब्ल्याङ्केट थाप्नु र प्रेसर कुकर थाप्नुमा किन लाइन लागिरहेको छ? आज विभिन्न क्षेत्रको युवाहरू आज किन यति ज्यादा धरनामा बस्नु परिरहेको छ? एउटै कारण कि राजनीति व्यवस्था र पोलिटिकल सिस्टममा यति ज्यादा भ्रष्टाचारले गर्दा आज सिक्किमको यो अवस्था भइरहेको छ। फर इक्जाम्पल हेर्नुहोस् तपाईँहरू, अहिले इलेक्सन आउँदैछ र तपाईँले धेरै झन्डाहरू देख्नुहुँदैछ र सुन्नुमा आयो कि हामीले एसडिएफ पार्टीले 200-300वटा जिप्सी पनि किनिसक्यौँ र यही झन्डाकै हेर्नुभयो भने आज 10 लाख झन्डा एसडिएफ पार्टीले किन्यो भन्दैछ र हरेक झन्डाको तपाईँको 100 रुपियाँ लाग्छ र 10 लाख झन्डाको तपाईँ 10 करोड खर्च गरिरहेको छ। कसको पैसा यो? यो पैसा राम्रो क्षेत्र, विकासको क्षेत्रमा हालेको भए धेरै सिक्किमलाई राम्रो हुन्थ्यो। त्यो मात्रै होइन, 2014 इलेक्सनको बादमा उहाँले 7 जना एमएलए किन्यो भनेर हामी सबैलाई थाहै छ र हरेक एमएलएलाई, एउटा एमएलएलाई 3-3 करोड दियो भनेर बजारमा हल्लै छ र त्यसको मतलब 7 जना एमएलएलाई उहाँले 21 करोड दियो। हालैमा हाम्रै सिक्किम पार्टीको नेताहरू पनि 1-2 करोड पायो भनेर एसडिएफ पार्टीमा गयो भनेर हल्ला सुनिरहेको छौँ र यो पैसा 40-50 हजार करोड एसडिएफ पार्टीमा कहाँदेखि आयो? यो पैसा हाम्रो गरिब जनताको खुन पसिनाकै पैसा हो। यदि यो पैसाहरू एसडिएफ सरकारले राम्रो योजना विकासहरूमा हालेको भए आज हाम्रो युवाहरू धरनामा बस्नु पर्थेन, हाम्रो गरिबी जनताहरू प्रेसर कुकर र ब्ल्याङ्केट थाप्नु पर्थेन, आज हाम्रो युवाहरू हस्पिटल एउटा राम्रो डिमान्ड गर्नु पर्थेन, हाम्रो एजुकेसन सिस्टममा राम्रो स्कुल्सहरूको लागि हामीले माग गर्नु पर्थेन र आज सिक्किममा यति ज्यादा अनइम्प्लोइमेन्ट, सेकेन्ड हाइएस्ट अनइम्प्लोइमेन्ट हुनु पर्थेन र आज हाम्रो युवाहरू आत्महत्या गर्नु पर्थेन। हालैमा पवन कुमार चामलिङज्यूले उहाँको भाषणमा भन्नुहुँदैछ कि भाइचुङ भुटियाले धेरै ढाँट्दैछ र म उहाँलाई याद दिलाउन चाहन्छु कि मैले खटेर नाम कमायो र तपाईँले ढाँटेर नाम कमायो र अब हामी सिक्किमे जनता र युवाहरूले यो ढाँटको राजनीति र भ्रष्टाचारको राजनीतिलाई छोडेर एउटा राम्रो सिक्किम, नयाँ सिक्किम, हाम्रो सिक्किम बनाऊ र 2019को चुनाव झन्डा हेरेर र हुद्दा हेरेर भोट नगरौँ, मुद्दा र हाम्रो सिक्किमको भविष्य र विकास हेरेर हामीले भोट गरौँ।